Very big. You can tell by the size. Yeah, we are okay. No problem. I can tell you that. I can guarantee. So, I don't know if somebody.
त्यो आइसमा फल्छ है, अनि आइस स्केटिङ खेल्नुपर्छ, यो गरेन भने चाहिँ।
Good shot.
Yes, good shot.
How are you?
I'm good.
Very good.
Perfect.
Perfect.
Finally, I'm here.
Very good. ल ल ले आज चाहिँ
लाउनु। छिटो छिटो आउनु।
ल ल ल है नानी हल्ले। Oh my God.
Oh my God.
Oh my.
हेर्नुहोस् न पछाडि ग्लेसियर। मैले चाहिँ यहाँ चाहिँ सिर्फ फोटो र भिडियोमा मात्रै देखिरहेको थिएँ, आज चाहिँ Welcome back to new vlog, second part 2 मा है। आज गोरखसेकदेखि फेरि माथि बेस क्याम्प जानको लागि पार्ट 2 भ्लग हेर्दै हुनुहुन्छ तपाईँहरू है। आज जाउँ सँगसँगै। मेरो हालत बिजोग छ।
रेगुलेटर मक्सर यसो छैन।
हामीहरू चाहिँ हिँडेर जान लागिरहेछौँ भने यो दुईजना छ घोडामा जाने भनेर उनीहरूलाई चाहिँ घोडामा रेडी गर्दैछ होइन। हामी चाहिँ हिँडेर जानुपर्छ। यो बाटो चाहिँ एरो देखाइरहेछ, कालापत्थर जाने र एभरेस्ट बेस क्याम्प है। हामी जाने पर्ने डाउन्स एभरेस्ट बेस क्याम्प होइन। अहिले जाने भोलि बिहान जानुपर्छ कालापत्थर चाहिँ। अर्को भिडियोमा चाहिँ भेटौँला कालो पत्थरको। आवाज चाहिँ साथीहरू मेरो यस्तै भइरहेछ, थाहा छ तपाईँहरूलाई।
हामीहरू चाहिँ हिँड्यो है। अहिले चाहिँ सबै अगाडि गइसक्यो, म मात्रै पछाडि छु। अहिले चाहिँ अलिकति इनर्जी आएको छ, खाना रुच्यो नि त मलाई यहाँ आएर। खाना चाउमिन र दाल सुप पिएको। ओ my God, दाल खाना बित्तिकै कस्तो आनन्द फिल भएको के, शरीरमा इनर्जी आए जस्तो। बिहान पनि हल्का पोरिज मात्र खाएर हिँड्यो, त्यही भएर आउने चाहिँ मेरोसँग इनर्जी नै थिएन ल, अहिले चाहिँ छ।
आवाज यस्तै भए पनि होइन, ठाउँ त देखाउन त छोड्नु भएन होइन त। अनि त्यस पछाडि बिस्तारै बिस्तारै हिँड्यो। अहिले हामी चाहिँ हिँड्ने टोटल्ली यो भनौँ न ग्लेसियर एरियामा हो, त्यही भएर हिँड्न एकदम कठिन छ है, गाह्रो हुन्छ। बाटो चाहिँ एकदम अप्ठ्यारो छ, ढुङ्गै ढुङ्गै हिँड्नुपर्छ होइन। यसो लडियो भने फ्याट्टै खुट्टा भाँचिन्छ, एकदम अप्ठ्यारो बाटो हिँड्नुपर्छ कि, त्यही भएर एकदम ख्याल गरेर। अनि यहाँदेखि चाहिँ हामी माथि पुग्नलाई 3 घन्टा लाग्छ अरे होइन। म त थाहा छैन, पहिलोचोटि, तपाईँहरूलाई थाहा छँदैछ। बाटो हेर्नुहोस् न कस्तो डर लाग्दो है। म त बल्ल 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 हिँडिरहेको छु, ग्रुप सबै अगाडि गइरहेछ, म त पछाडि कि, त्यही माथि नसक्ने है। ओ my God जस्तो भइरहेछ कि जिन्दगी कति बेला रमाइलो छ, कति बेला चाहिँ बोरै छ जस्तो पनि लाग्छ कि है। अनि त्यस पछाडि चाहिँ हामी बिस्तारै बिस्तारै मैले फलो गर्दै गएँ होइन उनीहरूलाई। अब ऊ उता पारी पुगिसके, म एक्लै छु यहाँ। अब यहाँ दौडेर भेटौँ भन्ने जस्तो ठाउँ पनि छैन। माथि हाइटमा फेरि मजाले दौडिँदाखेरि एकदम सास बेसी फुल्छ कि, त्यही भएर त्यो पनि पोसिबल छैन। जुन घोडामा भनिरहेको थिएँ होइन, घोडामा जान्छ आमा छोरी भने उनीहरू नि आइहाल्यो होइन। अनि उनीहरू चाहिँ अगाडि जान्छ, हुन त उनीहरूको आफ्नो खुट्टाले त हिँड्नु पर्ने त होइन। अनि त्यस पछाडि चाहिँ उनीहरू त अगाडि गइहाल्छ, हामी चाहिँ बिस्तारै बिस्तारै। अनि दाइ मलाई नि लैजानु न भनेको कि एस्टरलाई, उनीहरू माथि क्यु थाप्न जाने होला नि। यहाँ चाहिँ बजारतिर जुन गाडीको क्यु थाप्छ नि, गाडी भन्दा नि ट्याक्सीहरूको क्यु थापे हुन्छ नि पालै पालो, त्यस्तै घोडाहरूको यस्तै हो। यहाँ घोडा त एकदम मजाले एकचोटि चढाएको $100 छोड्दै छोड्दैन, $150, $200 त्यसरी हो। पैसा त मस्त कमाउँछ नि यहाँ घोडा पाल्नेहरूले त। अनि तल देख्नुभएको छ नि ग्लासियर होइन, यो सबै माथि माटो जस्तो देखिन्छ, भित्र सबै आइस छ है। मेल्ट हुँदै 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 जान्छ, यहीँबाट खोला बन्दै जाने। तल हिजो बगेको अर्को भिडियोमा देख्नुभयो नि त होइन, त्यो बगेको खोला यही ग्लासियर मेल्ट भएर गएको खोला है, यही पानी मेल्ट भएर गएको। अब यो आइस बिस्तारै हुन्छ नि त। यहाँनिर चाहिँ हेर्नुहोस् न पहिरो कति मजाले गएको छ कि। यो चाहिँ एभालेन्स है, एभालेन्स गइरहेको रहेछ। अनि ठ्याक्क हामी उ गरेको के भेट्यौँ होइन, पुग्यौँ भन्ने ठ्याक्कै Capture गर्न नि भ्यायौँ कि।
Yeah, we are okay. No problem. I can tell you that. I can guarantee.
हेर्नुहोस् त कस्तो कति ठुलो, अनि त्यतिकै मान्छे मर्छ त भन्ने, एभालेन्सले कति मान्छे मर्या हुन्छ नि त होइन।
So, I don't know if somebody is in base camp.
यो क्लाइम्बरहरू यो कतिजना मरेर कतिको त लास नै भेटेको छैन भन्ने तपाईँहरूले त सुन्नुभएको होला नि त। हेर्नुहोस् न, यसरी त आउँछ जब पहिरो आयो भने अनि मान्छेको कहाँ के नामो निशान अनि कहाँ गएर खोज्नु त होइन। हेर्नुहोस् त, ओ my God, यसरी आउँछ है। अनि त्यस पछाडि चाहिँ हामी फेरि कन्टिन्यू दिएँ, यहीँ मात्रै ब्यालेन्सहरू जताततै गइरहेछ। अहिले चाहिँ यो ठुलो गएको र अनि क्याप्चर गर्न पनि फुर्सद पाएको भनौँ न होइन। तलसम्म हेर्नुहोस् त कति ढाकिसक्यो त्यो आइसको त्यो उसले होइन। त्यस पछाडि चाहिँ अब यहीँ बसी मात्रै राख्ने नै होइन, कतिजना माथि गएर पनि फर्किसके, हामी चाहिँ बल्ल माथि जाँदैछौँ। अब कति बेला पुग्ने थाहै छैन होइन, जहाँ गएर बेलुकासम्म त आइपुगेला नि भन्ने चाहिँ आशा छ। वेदर चाहिँ एकदम छिटो बिग्रिन्छ साथीहरू माउन्टेनको होइन, बादलहरू आइसक्यो। माथि पुगुन्जेल एकदम खुले हुने, खुल्ला भयो भने होइन। हेर्नुहोस् न, ढुङ्गामा यस्तो गाह्रो गरेर हिँड्नुपर्छ नि, अलिकति चिप्लियो भने चाहिँ गयो, फिस्लिक्क चिप्लिन साथ के खुट्टा फ्याट्टै जान्छ कि, एकदम हुन्छ डरलाग्दो हुन्छ कि यस्तो ठाउँमा चाहिँ माटो चाहिँ हुँदैन होइन। जब यो सबै पहिला आइस थियो, आइस मेल्ट भएर अब गयो, सकिसक्यो, त्यो ढुङ्गाहरू बाँकी रहेको है। यो यस्तो ठाउँ अनि जताततै यो ढुङ्गाहरू पल्टेको पल्टे पल्टेको पल्टै छ कि पहिरो गएर होइन। मेरो हेर्नुहोस् न, म कसरी सर्भाइभ गरेछु हिमालमा, हाँसो लाउँछ है आफूलाई देख्दा नि, पटक्कै हिँड्नै सकिरहेको छैन, इनर्जी नै छैन। हुन त अनि रातभरि ज्वरो आउँछ, अनि दिनमा कसरी हिँड्न सकौँ, खाना केही मिठो भएको होइन होइन। आज त त्यही पनि अहिले यहाँ माथि आएर एक बोल दाल चाहिँ खाएँ होइन, त्यति भयो भने खाएकै भनौँ। हिजो त झन् केही पनि नखाएको, मलाई त बिहान बिस्तारामै भोक लागिरहेको थियो। हेर्नुहोस् न मेरो यहाँ चाला, झन् नजिक न झन् नजिक आएँ, नसके पनि भनेर रमाएको के होइन। रमाउनु त परिहाल्यो नि, यहाँ यस्तोमा कुन हालतले आएको छ त्यो मलाई मात्रै थाहा छ। सो अनि बिस्तारै बिस्तारै हिँड्दै गयो। अनि बिच हामी चाहिँ अलि माथि हाइटमै छौँ होइन, दुई साइडमा यस्तो छ कि दुई साइडमै खाइ भन्छ नि त्यस्तै। अनि यता माथितिरबाट नि सबै पहिरो झरिरहेछ, ढुङ्गाहरू पल्टिरहेछ कि।
वाउ, आफ्टर डेस्टिनी झन् झन् नजिक झन् झन् नजिक आउँदा क्या खुसी लाग्ने कि। जस्ट बिहान देख्नुभएको छ नि यो टेन्टहरू टाँगेको होइन, यहीँ हो है।
हेर्नुहोस् न ग्लासियरहरू कस्तो भइबसेछ आइसहरू, ओ my God. हेर्नु त माथि क्याम्प कति धेरै हालेको छ, यस क्याम्प हालेको जति सबै एभरेस्ट चढ्न जानेहरू है। अब एभरेस्ट चढ्नको लागि उनीहरू यहाँबाट खाना पठाउनेहरू हुन्छ, कुनै कुनै माथि चढ्न सघाउनेहरू हुन्छ होइन।
म चाहिँ यो ढुङ्गा चाहिँ त्यो आइसमा फल्छ है, अनि आइस स्केटिङ खेल्नुपर्छ, यो गरेन भने चाहिँ। तल पनि पुगेन,
म अनि मेरो फोन त जहाँ पनि हुन्छ होइन, जतिसुकै बिरामी होस् म फोन गर्न छोड्ने त होइन होइन। त्यही पनि ढुङ्गा हान्ने कोसिस गर्छु कि तल, त्यही पनि लागे पो त सक्दै सकिने। एक त खाना नखाएर इनर्जी नै छैन होइन। वाउ, हेर्नुहोस् न माथि कति धेरै टेन्टहरू, आमामामामा है। यो सबै पहिलै पहेँलो छ है। ड्रोन हुन्थ्यो भने क्या मजाले उ गर्न हुन्थ्यो, तर ड्रोनमा ल्याउन दिँदैन यहाँ होइन, ड्रोन ल्याउन दिँदैन। त्यस पछाडि चाहिँ पछि बिस्तारै हेरौँ, म यदि आउन पाएँ भने, आउन त म पाइहाल्छु, यदि तपाईँहरूको चाह, तपाईँहरूको सपोर्ट, तपाईँहरूको साथले पाएँ भने चाहिँ मैले एक दिन तपाईँहरूलाई हेलीमा गएर होइन यो ग्लेसियर सबैको भिडियो बनाइ देखाउँछु ल। म चाहिँ हिँड्दैछु होइन, अब चाहिँ यहाँ अलिकति झरेर फेरि ऊ त्यो मान्छेहरू भएको ठाउँनिर पुग्ने रहेछ। हेर्नुहोस् त कस्तो छ पछाडि, कस्तो ठाउँमा हिँडिरहेको छौँ। तपाईँहरूलाई रमाइलो लागेछ कि लागेको छैन भिडियो हेर्दा? पक्कै लागेछ होला। चाहिँ यति चाहिँ मलाई पुरा विश्वास छ रमाइलो लागिरहेछ। यति दुःख गरेर बनाइरहेको छु, रमाइलो नलागेको त कुरै हुँदैन होइन। ओके, रमाइलो लाग्यो नि नलाग्यो नि त्यो तपाईँहरूको ठाउँमा छ होइन, जस्तो लाग्यो त्यस्तै लेख्नु होला ल। अनि त्यस पछाडि यहाँ हेर्नुहोस् आइस, तपाईँहरूले इमेजिन गर्न सक्नुहुन्छ हामी आइसमाथि हुन्छौँ भनेर। ए यस्तो आइसमाथि चाहिँ बाटो हेर्नुहोस् न, यहाँ मैले अझ लट्ठीले नि कोट्याउन खोज्छु, लट्ठीले त कटेको भए पो त कति वर्ष पुरानो आइस, हामी यस्तो बाटो हिँड्नुपर्छ, खस्यो भने त गयो जिन्दगी। हेरेर अलि राम्रोसँग हिँड्नुपर्ने। अनि त्यस पछाडि चाहिँ म चाहिँ अब फोन नगरी त बस्न सक्दिनँ, अनि फोन त गर्नै पर्यो, कहिले के कहिले के होइन, कहिले कसो कहिले कसो सर्भाइभ गर्दैछु। बिचरा मेरो दाइहरूले सबैले झोला बोक्न कम त सघाउनु भएको छ। झोला दाइले ल्याइदिनुहुन्छ, म चाहिँ खाली।
How are you?
I'm good.
Very good.
Perfect.
Perfect.
Finally, I'm here.
Very good.
बाहिरी साउन्ड चाहिँ मैले सबै काटिरहेको छु किनकि एकदम हावा चलिरहेछ होइन। हिमालमा हावा नचल्ने कुरै हुँदैन, हावा चलिरहेछ। सो आवाज केही पनि आउँदैन कि, त्यही भएर त्यो बाहिरको आवाज चाहिँ काटिरहेको छु। फाइनल्ली हामी एभरेस्ट बेस क्याम्प आयौँ साथीहरू। मेरो फेसको एक्सप्रेसन हेर्नु, खुसी हेर्नु यस्तो होइन, मतलब बिरामी नभएको भए त एउटा छुट्टै अलगै इनर्जी हुन्छ। तर जब बिरामी भइन्छ नि होइन, त्यति बेला कति गाह्रो हुन्छ त्यो त मलाई मात्रै थाहा छ, अनि तपाईँहरूलाई पनि थाहा छ होला हिँड्न कति गाह्रो हुन्छ भने। त्यही माथि हाइटमा एकजना यहाँ हुनुहुन्छ कि एकजना पर्सन, एउटा हात छैन दुइटा खुट्टा छैन इन्डियाको होइन, यहाँ एभरेस्टमा आउनुभएको छ। ओ my God, यहाँ आइसक्नुभयो, उहाँ भिडियोहरू बनाउँदै हुनुहुन्छ होइन। हाम्रो ग्रुप नि यहाँ आइपुग्यो, उहाँको अहिले फोटो मस्त भाइरल बनिरहेछ। हामी आइपुग्यौँ। हामी आइपुग्यौँ भन्दै एकअर्कालाई हग गर्दैछौँ होइन। सबैलाई खुसी त बाँड्नु पऱ्यो होइन, हग गर्ने नर्मल त हो नि। तपाईँहरूलाई के कस्तो लाग्छ त्यो त मलाई थाहा भएन, मेरो लागि चाहिँ नर्मलै है। हेर्नुहोस् न, उनीहरू त यति ठुल्ठुलो, म त उनीहरूको त काखी काखी पनि नआउने नि, अनि त्यही माथि म फोन गर्दैछु। अनि यति ठुल्ठुलो मतलब लेडिजहरूको त आउँछु कि जेन्ट्सहरूको त बिचरा म त यति छेउमै काखीमा नि नआउने कि। अनि फाइनली यहाँ आयो, यहाँ आएर फोटो भिडियो बनायो होइन। अनि म चाहिँ भित्र पस्न दिन्छ कि दिँदैन भनेर उता जाँदैछु, सोध्दैछु कि भित्र पस्न दिन्छ कि नै भनेर। आउनु न त आउने भए भन्नुभयो होइन। भित्र गयौँ, कस्तो मजाले हेर्नु न गेट बनाएर राखेको। यहाँ चाहिँ मान्छेहरू तलबाट यहाँ लन्च गर्नहरू आउँछ होइन। यो चाहिँ होटल हो है। अनि लन्च गर्नलाई आउँछ। यहाँ एकदम दुःख छ है, पानीको यताउता सुविधा एकदम दुःख छ। हेर्नुहोस् न कस्तो बनाएर बसेको छ इग्लो। अनि इग्लोभित्र पनि पस्ने मौका चाहिँ मैले पाएँ कि दाइलाई सोधेको त, दाइ मलाई भित्र पस्ने मौका दिनुहुन्छ कि आउनुहोस् भनेको, जानुहोस् न त हेर्नुहोस् भने डाइनिङ हल रहेछ, यस्तो राम्रो के हो, my God.
Oh my God.
Wow!
Oh my God. See? यस्तो छ नि यहाँ नि।
Oh my gosh. Oh my gosh.
उहाँ चाहिँ यहाँको कुक अरे है। अनि कस्तो मजाले मिलाएर राख्नुभएको, चिया खानु चिया खानु भन्दै हुनुहुन्छ होइन। अनि यहाँ दाइहरूले हामीलाई चिया खाएर जानु, हेर्नुहोस् त ग्लेसियर कस्तो मजाको छ। अनि चिया खानु भन्दै हुनुहुन्थ्यो, हामीले चाहिँ उता ग्रुप थियो, अब कता खाइराख्ने भन्ने भयो। ओहो ग्लेसियर अलि उतै गएर टच गर्न पाएँ नि उनी जस्तो कि होइन, यस्तो जस्ट उचालेर त्यो एउटा त्यो थुप्रो छ नि उचालेर हातमा राखौँ जस्तो कि।
Oh my God. हेर्नुहोस् न पछाडि ग्लेसियर। मैले चाहिँ यहाँ चाहिँ सिर्फ फोटो र भिडियोमा मात्रै देखिरहेको थिएँ, आज चाहिँ फाइनल्ली आइसकेँ। अन्नपूर्णतिर त जताततै गइसकेँ होइन, तर आज चाहिँ एभरेस्ट पनि आइपुगेँ। हल्का बिरामी भए पनि, हेल्थमा हल्का प्रब्लम आए पनि, हाई अल्टिट्युडले होइन, नर्मल्ली त्यो चिसोले गर्दाखेरि खोकी लागेको हो, ज्वरो आएको, अरू चाहिँ केही पनि होइन। सो म यहाँ आइसकेँ साथीहरू, तपाईँहरूको गाइड यहाँ आइसक्यो आज। Oh my God! Oh my God!
अनि उहाँ दाइले नि हामीलाई चिया खाएर जानु भन्दै हुनुहुन्थ्यो। अनि भ्याइएन, फेरि खाउँला है भन्यो होइन, बाई गऱ्यौँ। अनि मेरो त त्यो ऊ त एक्सप्रेसन त देखि त हाल्नुभयो होइन, कस्तो आयो कि ओ my God भनेर होइन, कति खुसी।
सुरु भयो। म चाहिँ साथीहरू फाइनली है EBC Everest base camp आइपुगेँ है। अन्नपूर्ण बेस क्याम्प अरू ठाउँ त म जताततै गइसकेको छु, अन्नपूर्णतिर त होइन नगएको ठाउँै छैन। म फाइनली यहाँ पनि आइसकेँ। ओ my God, म यति खुसी छु नि, म कुनै एक्सप्लेन गर्नै सक्दैन। Love you all. तपाईँहरूको मायाले गर्दा तपाईँहरूले सब्सक्राइब गर्न नबिर्सिनुहोस् है, लाइक गर्न, अनि मेरो भिडियोलाई कन्टिन्यू स्किप नगरी हेर्नु होला प्लिज। हेर्नुहोस् न माथि एभलेन्स गएको के, एभलेन्स यस्तो मजाले होइन। यो चाहिँ सबै एभलेन्स गएको है। एभलेन्स भनेको हिउँको पहिरो है साथीहरू। हिउँको पहिरो गइरहेछ कि यताउता, मैले अगाडि पनि देखाइहालेँ। अनि यहाँ यो चाहिँ सबै क्याम्पहरू माथिसम्म छ होइन। माथि त जान त्यति नदिँदो रहेछ, म पनि गइन सक्दिनँ जानलाई नि। तर यो चाहिँ सबै यो हिमाल चढ्नलाई अहिले क्याम्पहरू भइरहेको है। त्यहाँदेखि यहाँ बसेर यहाँ माथि प्र्याक्टिस गरिरहेछ सबैले। गाइज, अब त म यहाँ आइसकेपछि त हेर्नु नि हो, अब हेरेँ नि टाठो के मतलब I mean है, म बल मलाई डबल पिरमा लाग्यो। अब त फर्किने त अनि डिसेन्डिङ त हो नि होइन, के को पिर आजको लागि चाहिँ होइन, यहीँसम्म हो, फर्किने। अब भोलि फेरि कालापत्थर जानुपर्छ हामीहरू। कालापत्थर गएर एभरेस्ट हेर्नु परेन होइन। दाइ, एभरेस्ट कताबाट चढ्छ?
खोल्सै खोल्सा खोल्सै खोल्सा जान्छ नुम्बो भित्रबाट।
यहाँबाट माथि जान्छ है। यहाँको दाइले बताउनु भएको यहाँदेखि यसरी खुल्छ खुल्छ यसरी गएर एभरेस्ट जान्छ है। Oh my God. मलाई त फर्किन मनै लागेन साथीहरू।
मेरो मुखबाट त my God बाहेक अरू केही पनि निस्केकै छैन है। अनि हामी चाहिँ फर्क्यौँ होइन। बाटो चाहिँ यस्तै अप्ठ्यारो छ, बिस्तारै बिस्तारै हिँडिरहेछौँ। बाटो चाहिँ यस्तै हो होइन। पुग्नसम्म तलमाथि कहिले सजिलो कहिले गाह्रो, यस्तै त हो नि जिन्दगी होइन। हाम्रो नि यस्तै छ। अब आँखालाई रमाइलो भए पनि शरीरलाई कति गाह्रो हुन्छ अनि मन कति खुसी हुन्छ, त्यस्तै त हो नि होइन। सो अरू चाहिँ सबै अगाडि गइसक्यो, यो दुईजना छ अनि एउटा उता बिचमा फोटोग्राफर छ, ऊ हिँड्न सकिरहेको छैन। हामी तिनजना गेस्ट अनि म पछाडि पछाडि हिँड्दैछौँ। अब घाम डुब्न लागिसक्यो। घाम डुबिसकेपछि फेरि चिसो सुरु हुन्छ होइन। अलरेडी हामी स्याडोमा छौँ। अनि यहाँनिर चाहिँ अति चिसो भइसकेको छ, ग्लोभ्सहरू लगाइसक्यौँ होइन। हिमालहरूमा सनसेट हुन लागिसक्यो है, तल तलबाट यसो ढाक्दै गइसक्यो। यहाँ चाहिँ घाम हुनसम्म तातो हुने हो, जब घाम गइसकेपछि यहाँ चाहिँ अति चिसो हुन्छ। सो त्यही भएर छिटो छिटो जाने कोसिस गरौँ भनेको होइन। त्यस पछाडि यिनीहरू त मरै हिँड्दैन, छिटो हिँड्नु भन्नु नमिल्ने। हेर्नुहोस् न, घाम डाँडा पछाडि गइसक्यो, वेदर यस्तो छ होइन, क्लियर। अस्ति अस्तिको भिडियोमा कस्तो थियो, जताततै पानी पर्ला जस्तो सबै ढाकेको जङ्गलभित्र नि होइन। तर आज चाहिँ सबै देखिरहेछ, केही फरक परेन। हिजो अस्ति देखेको भए पनि फेरि वाक्क भइन्थ्यो, आज देखियो होइन, वाह भयो। मैले भिडियो बनाउन थालेको, उनीहरूले छोडेर कहाँ पुगे पुगे मलाई त है। एकैछिनको भनौँ न बसाइ र हिँडाइमा नि यति फरक पर्छ कि बिस्तारै हिँडे पनि कता कता पुगिन्छ पुगिन्छ। त्यही भएर अनि कन्टिन्यू बिस्तारै गऱ्यो भने छिटो पुगिन्छ। सो अब चाहिँ हामी अलमोस्ट आउन लागिसक्यौँ हिमालमा, माथि माथि घाम पुगिसक्यो होइन, चिसो बढ्दै गयो। अनि अब अलि मजाले हिँड्न पाए पो तातो पनि हुन्छ। बिस्तारै बिस्तारै हिँडेको, हात चाहिँ एकदम चिसो भइसक्यो, मोबाइल निकाल्न नसक्ने। त्यही भएर उनीहरूले पनि मलाई मोबाइल निकालेर भिडियोको अन गर्नसम्म चाहिँ छोडेर नि कता पुगिसक्यो पुगिसक्यो है। अनि यहाँ चाहिँ म यस्तो हालतमा छु, चिसो भएर यहाँ चिन्नुहुन्छ, अनुहार कसै कोही पनि चिनिँदैन कि, पफ लगाएको छ, चस्मा, टोपी होइन सबै। अनि त्यस पछाडि फाइनल्ली हामी होटलमा त आयौँ, तर बेहालमा चिसोले मार्यो है हामीलाई चाहिँ।
होटल आइपुग्यो, बल्ल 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 होटल चाहिँ आइपुग्यो। हात चाहिँ यहाँ हिमालमा यति चिसो हुन्छ कि जब घाम गइसकेपछि पन्जा लगाएर पनि मेरो हात यति झमझमाइरहेको छ नि, फिलै गरिरहेको छैन। सो छिटो छिटो भित्र जाउँ ल। पन्जा निकालेको हात हेर्नु न कस्तो भएर चाहिँ निलो। अब दुख्यो। घाम डुब्न लागेछ है, सनसेट।
अनि होटल आइसकेपछि भित्र डाइनिङ हलमा जाँदा चाहिँ यति धेरै मान्छेहरू भिड रहेछ होइन। आज चाहिँ भिडियो यति नै, आजको लागि चाहिँ thank you so much हेरिदिनु भएकोमा। Don't forget to like and comment and subscribe. Okay, bye bye.